भाइरल हुन्छ, भाइरल हुन्छ है। अब यो जस्तो
यो छुङमुन खोङ इसुनसिन
यो चाहिँ म्याप हो, यो म्याप हेर्दै हामी जाने कहाँ कहाँ जानुपर्ने।
मान्ना र खाना।
हेलो गाइस, हेलो, आजको भ्लगमा हामी घुम्न निस्केको छु।
56 050 115। ठुलो ठुलो जनावर।
यो के एरिया भन्छ दादा यसलाई?
यो अर्को
जे भए पनि कोरियामा छौँ नि, जे भए पनि हामी कोरियामा छौँ।
कोरियाको अर्को भन्नेको सिको अब के भन्छ, छेउमा के भन्छ,
समुद्र साइड, ए सी साइड, माछा मार्ने ठाउँ सबै देशको छ कि यसमा। यता यो माछा मार्ने एरिया, मतलब यो रसियाको रहेछ।
रसियन
यस्तो सबैको बार बार हुन्छ कि आफ्नो आफ्नो हुन्छ। यो त्यो कन्टेनर जस्तो छ नि, हो त्यो सबै उयो हो, माछा मार्ने ठाउँ हो कि कुन कुन देशको हो भन्ने हुन्छ नि, त्यस्तो छ त्यहाँ। म देखाउँछु नि अगाडि अब कहाँसम्म जान्छौँ हामी।
खानको गाडी देखेको।
खान को शाहरुख खान को यो
बिल्डिङ। बिल्डिङै
यता यो माछा मार्ने साइड। यो चाहिँ अल्छी लाग्यो क्या, अनि यसो घुम्न निस्क्यौँ भनेर अनि एकछिन त्यतिकै। सबै माछा मार्ने एरिया है यो चाहिँ, हरेक कन्ट्रीको हुन्छ यहाँ माछा मार्ने प्रायः जसो सबै। यता चाहिँ ठ्याक्कै जङ्गल, अनि यो साइड हेऱ्यो भने माछा मार्ने कस्तो जस्ट अपोजिट के, लाइक प्रायः छर्के विष्णु छड्के लुक दिँदै जान्छ त, उता जाँदैछ नि छड्के लुक दिन्छ क्या नेपाली भन्ने बित्तिकै। अब नेपाली त खतरा भएको नि होइन, हामीले नदिए पनि दिन्छ नि हामीलाई। त्यसो यहाँ हेर्दै जाउँ ल के के देख्न पाइन्छ यहाँनिर। अब यता हेर्नु ल भ्यू। यता हामी के हो यो गेमको हो कि के हो, गुच्चा खेल्दैछ नि यहाँ। यही भनेको यही एरिया सी एरिया हो होइन। हामी यता माथि जान्छौँ, यहाँ सबैको टाइम पास भइरहेछ।
नेपालहरू है, यस्तैहरू बस्छ नि नेपालीहरू केही गरे।
गुच्चा
काम नभएर।
गेम।
ए ऊ रहेछ,
बेरोजगारीहरू त यहाँ पनि छ नि त, हामी मात्रै होइन बेरोजगारी।
लुडो खेल्दा रहेछ।
अनि टाइम पासै बेरो।
टाइम पासवाला पैसा चाहिँ कमाइरहेछन्। यस्तो हुन्छ गेम।
कोटै बनाएको भएछ होइन।
जाउँ, हामी चाहिँ बेरोजगारी नहौँ। यताभित्र जाने, घरमा बसेर अब कोरियातिर घुम्नु। त्यो गेम खेल्छन् आफ्नो आफ्नो टाइम पास गर्ने मेरो। यही बाटो सिधै गयो भने हुन्छ नि। अब यो बाटो सरर जाने हो। त यस्तो छ डाँडै डाँडा। अहिले चाहिँ यो ठन्डीले गर्दाखेरि, जाडोले गर्दाखेरि सबै यो सुक्खा भएको छ। सी साइड समुद्र थिएन भने त ठ्याक्कै नेपाल जस्तो देखिन्थ्यो नि त होइन यो। अब हामी कहाँ जाँदैछौँ, आजको भ्लग लामो हुन्छ होइन, हेर्नु। आजको भ्लग लामो भए पनि हेर्नु है। यो फिसिङ बोर्ड होला कि के हो यो? होइन रहेछ फिसिङ बोर्ड। हामी बस्ने ठाउँ चाहिँ यता छ, उहाँ पर 10 मिनट लाग्छ यहाँसम्म आउन। जस ओभरअल राम्रो छ। खोइ आएन त दाइहरू। अब हामी माथि जान्छौँ ल, यो बाटो सिधै। मलाई मेरो रुगा अझै जाति भएको छैन, कोरिया घुमाउँछु नि। को को आउँदै हुनुहुन्छ, आएपछि त देखिहाल्नुहुन्छ। क्या दामी छ नि यता, दाइहरू आउँदै हुनुहुन्छ। केटाहरू कहाँ गयो? आमामा यहाँबाट चाहिँ कस्तो राम्रो देखिन्छ यार, बवाल देखिन्छ।
हो र, एउटा हाल्नु नि त। यहाँ बत्ती बल्छ क्या दामी त्यही।
यसमा यो बोटहरूमा है,
सबै बत्ती बल्छ। होइन, यो पोल पिल्लर पोल पोल
ए पिलरमा नि। कुनै दिन नाइट मोडमा आउनुपर्ने।
समुद्र त्यो छाल आउँछ साँच्चै खतरा।
हाम्रो कम्पनी उता छ, दामी रहेछ जङ्गल। यो फिसिङ बोट त होइन नि?
यो त त्यो कम्पनीको बोट हो। त्यसले के गर्दै आएको त्यो लट्ठा हुन्छ नि भित्रभित्र, त्यो लट्ठा तान्दै हो कि जहाज निकाल्ने क्या।
ए अँ अँ अँ। ओ भ्यूहरू नि यस्तो रमाइलो रमाइलो छ नि, एकछिन चाहिँ मन भुलिन्छ होइन यता आएपछि। केटाहरू पर छन् सबै अझै। साउन्ड कस्तो इरिटेटिङ छ है यसको। ऊ भन्ने बित्तिकै बन्द गरेर सुन्छ, बुझ्छ कुरा। ए
यहाँ न्युयोर्क कति किलोमिटर टाढा छ सबै देखाउँछ त्यहाँ मोटो बोर्ड छ नि न्युयोर्क होइन, अब
कहाँ यसमा? ए यहाँ पानी उयसबाट बोटबाट।
बोटबाट जहाजबाट जानु कति हजार किलोमिटर टाढा छ सिडनी, सिङ्गापुर, ब्याङ्कक, पेरिस, जापान सबभन्दा नजिक
ए यो चाहिँ यो किलोमिटर देखाउँदो रहेछ नि, हेरौँ न न्युयोर्क कति रहेछ त। यहाँ त्यहाँ
11,315,
0.86 किलोमिटर न्युयोर्क। सिङ्गापुर कति रहेछ? 4528.02। ब्याङ्कक ए
ब्याङ्कक 3675, सिडनी 7965, सिडनी नै नजिकै भयो।
वा पानीबाट जान्छ, कहिले चाहिँ पुगिसक्ने होइन त्यसरी।
पेरिस चाहिँ 9300।
यो कोरियनहरू चाहिँ छुट्टीमा पनि बस्दैन रहेछ क्या, छुट्टीमा पनि घुम्न हिँडेको हिँडै गर्दो रहेछ क्या। लास्टै चिसो भयो, पन्जा पनि नलाइकन आएछु, हात खाली छ, अनि हिँडेको हिँडै गर्छ क्या। सो त्यही भएर यो बाटोहरू बनाइदिएको होला क्या कोरियनले। मजा पनि आउँछ नि त घुम्नलाई। त्यतिकै बस्यो रुममा होइन, अनि इरिटेट हुन्छ त्यसै कामको फ्रस्ट्रेसनहरू के के धेरै हुन्छ क्या। अनि घुम्न निस्क्यो, फ्रेस हुन्छ, झन् मिल्ने मिल्ने सबैजना साथीहरू भेला भयो भने झन् रमाइलो हुन्छ।
अझ मौसम खासै क्लियर छैन।
क्लियर छैन नि मौसम, क्लियर छैन, बादलेको छ क्या, अनि यो भ्यूहरू क्लियर आएको छैन क्या।
पाँच फिसिङ बोटहरू
यहाँ फिसिङ बोटहरू हेर्नु न, सबै फिसिङ बोटहरू सबै माथि जानुपर्ने छ त्यहाँ, उह जानुपर्ने छ।
यहाँ नि आयो, ऊ हाँस आउँदैछ उडेर बस्यो।
घुमौँ न, कहाँ कहाँसम्म घुम्छौँ। खोइ यो पालेको कि के हो यो हाँसहरू?
यो जङ्गली हो क्या हौ, अर्को नि
जङ्गली हो नि। ए हाँसको मासु खुवाउँछ कि क्या हामीलाई कम्पनीमा? ऊ त्यहाँ हाँसहरू त्यो कता गयो कता गयो, ऊ त्यहाँ देखिँदैछ नि, हो त्यो हाँस के, जङ्गली हाँस भनेर भन्नुभयो दादाले होइन। सिपीहरू हो कि के हो यो?
सिपी
सिपीको झोल खुवाउँछ कहिलेकाहीँ दाइ, यही टिपेर लगेर खुवाउने होला।
यही त हो नि। तर हामीलाई खुवाउने अलिक टाढा टाढा गरेर मार्छ
यहाँको चाहिँ मार्दैन।
यता गएर त्यो गएर
ए हामी यता, म त उहाँ माथि पो सोचिरहेको थिएँ डाँडा।
अझै जान भने यहाँ चाहिँ समुद्र जाने नि,
यसरी भ्यू हेर्दै गयो भने चाहिँ अलिकति रमाइलो पनि हुन्छ नि।
कहाँ पुगेको थाहै हुन्छ।
फर्किने बेला चाहिँ वाट लाग्छ।
अँ अझ माथि डाँडा चढ्ছি मजाको छ पार्कमा
हो ओहो हाँसहरू हाम्रो त पाल्छ है।
माछा खोज्दै हिँड्नु।
अँ त्यहाँ बल्छी थापेको छ, माछा आएको छैन, यिनीहरू माछा खोज्दैछ।
होइन, यिनीहरू मेचीको किनारतिर पनि हुन्छ त्यस्तो।
उता हाम्रो नेपालतिर यस्तो खालको चाहिँ हुँदैन नि।
अँ हुन्छ, यही हुन्छ।
ऊ त्यो घोप्टी परिगयो नि। अनि
अनि मारिरहेको हुन्छ नि त सतारहरू।
यस्तो खालको यो त ठ्याक्कै हाम्रो घरमा पाल्ने जस्तै छ।
अँ प्र्याक्टिसले हानेको के टिप्दै छ यार, अचेल घौटो पर्दो रहेछ टाउको टोक्नु चिसो हो यो पानी।
अँ घोप्टी पर्दो रहेछ। ऊ यिनीहरूलाई त्यो स्वेटर लगाएको छ नि त, यिनीहरूले स्वेटर लगाएको छ क्या, ऊ स्वेटर लगाएको छ क्या, अनि यिनीहरूलाई चिसो लाग्दैन क्या।
त्यहाँ पानीमा जाँदा नि हुन्छ यहाँबाट
अहिले नजाने पानी, नुहाउने खालको पानी होइन यो।
मुनिलो।
अहिले त मानुवन दिन्छु भनेर पनि जाँदिनँ होला। त्यसै रुगा लागिरहेछ। क्या राम्रो छ नि, कफी लिएर आयो होइन, त्यस्तोमा बस्यो। अनि लाइक अब हुन्छ नि एउटा प्रायः जसो म्युजिक सुनिँदैन, तर म्युजिक सुन्नेलाई चाहिँ यहाँ बसेर म्युजिक सुन्यो, रिल्याक्स हुन्छ। ओभरअल स्ट्रेस रिलिफ गर्ने ठाउँ चाहिँ राम्रो छ, बिच टाइप होइन यहाँनिर। ओ हावा चिसो आउँदो रहेछ क्या। अनि एउटा दुइटा फोटो पनि क्लिक गरिहाल्छु होइन।
कुनै बेला त यहाँ आउँदो रहेछ कि पानी है, ढुङ्गाहरू यहाँ माथि
ढुङ्गाहरू माथि आउँदो रहेछ, त्यो छाल आउँदो होला के,
त्यो त पक्का रहेछ त्यो सिपी।
शङ्खको जस्तो। ए खपेटाइ सिपीको वा यस्तो यस्तो छ।
हेर नि कस्तो कस्तो खालको।
खोइ दादा देखाउनु त। ए यस्तो हुँदो रहेछ क्या।
अनि त्यो मोडल क्वेसनहरूको के के को क्वेसन गर्दै हुनुहुन्छ भने म चाहिँ लिङ्क राखिदिन्छु, फेसबुक लिङ्क छ मुनि, त्यहाँ गएर। यो ब्लू पर्पल कलरको हो, सिपीको। फेसबुक लिङ्क मुनि राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँ गएर मेरो उयो पनि हेर्न सक्नुहुन्छ, मतलब फेसबुक आइडीमा फलो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै क्वेसनहरू, कतिजना भ्लग नै हेरेर आउनुभएको छ, कतिजना चाहिँ इपिएस थ्रुबाट आउनुभएको हो नि त, मेरो अर्को इपिएस च्यानलबाट। सो त्यहाँनिर हुन्छ लिङ्क, त्यहाँ गएर क्वेसनहरू गर्न सक्नुहुन्छ। फ्री भएको बेला म रिप्लाई गर्छु, स्योर गर्छु। अब यो जस्तो
यो छुङमुन खोङ इसुन सिन भन्ने
यो चाहिँ म्याप हो, यो म्याप हेर्दै हामी जाने कहाँ कहाँ जानुपर्ने।
मान्ना र खानम सिन यता के छ?
लोकेसन ठ्याक्कै उयो पनि दिएको छ, मतलब त्यो कम्पास जस्तो छ क्या, त्यो हेर्दै जानुपर्ने। फोहोरहरू यी सबै त्यो छालले गर्दा फोहोरहरू ल्याएको यहाँ। मुनितिर ओर्ल्यौँ ल, के चाहिँ रहेछ। यस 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 चाहिँ फुलहरू। हो,
कस्तो चिसो पानी छ।
समुद्रको पानी रहेछ नि, समुद्र। केटाहरू अझै आएन त। फाइनली हामी उताको क्रस गऱ्यौँ, सी साइड जुन हुन्छ नि त्यो क्रस गऱ्यौँ। अब चाहिँ हामी फरेस्टमा छिर्यौँ। Handsome man.
Forest forest.
Korean forest.
अब नेपालको भएको भए त एउटा बाघले बोकिहाल्थ्यो हामीलाई होइन, तर यो लकिली कोरियाको
यहाँ त कमिलो पनि देख्दिनँ, यहाँ त कमिलो पनि छैन।
कमिलो छैन। त्यो बाटो चाहिँ नि के को यो डोरीले बनाएको दादा, यो के को डोरीले बनाएको?
यो नरिवल
न ए
कोकोनट।
वा कोकोनट। अहिले एउटा टुरिस्टसँग भेट भएको, सब केटाहरूको अब मुखमा इङ्ग्लिस हो नि अब। वा यो नरिवलको डोरीले बनाएको हेर्नु न बाटो, बर्खामा चिप्लो नहोस् भनेर। वा हाम्रो घरमा बसेर अल्छी लाग्छ नि, ट्र्याकिङमा कस्तो कस्तो मान्छे आउँदो रहेछ यहाँ हेर्नु। विष्णु कति वर्षको होला यो हजुरआमा? 안녕하세요 아줌마. यो
आजुमा
हारामनी।
हारामनी।
अस्ति एउटालाई मैले आजुमा भनेको थिएँ, इमो भन इमो भन्नु मलाई।
नक्कलीले
उयो सानीमा इमो भनेको, इमो वान भनेको। वा this is the place exactly. Oh beautiful place. So
Riyadh Saudi पनि 7700 पनि।
ऊ त्यहाँ पनि रहेछ नि ढुङ्गा,
दामी छ यो। फेरि माथि चढ्नु छ हामीले उता, यहाँभित्र
तर जाने ठाउँ होइन।
माथिबाट झर्नु
घुम्दै गरौँ कहाँ कहाँ छिरिन्छ भित्र जाने यहाँबाट। यो कोरियाको जस्ट घुम्ने ठाउँ, यो त शान्ति नै ठाउँ होला है, जस्ट टाइम पासको लागि बनाएको। यो जङ्गल क्रस गऱ्यौँ हामीले। कोरिया भ्लग। कोरिया भन्ने बित्तिकै सिटीहरू आउँछ नि त दिमागमा होइन, अनि बिटिएसहरू आउँछ नि त दिमागमा। तर हामीले चाहिँ
तर यो एरिया चाहिँ बस्नु एकदम ठिक हो क्या,
एक्चुअल देखेको कोरिया
जङ्गलहरू।
घुम्ने नै यस्तोमा के काम। अब सिटी एरियामा धुवा धुलो होइन, साउन्ड पल्युसन, एयर पल्युसन लास्टै हुन्छ कि। सो यहाँ चाहिँ अलिकति फ्रेस हुन्छ,
यो खिचेर राख्नु नेपालको जङ्गल
specially oxygen and
मान्छे आएको
अब अनि त्यही त
body stretch. घुँडा दुखिरहेछ, अस्ति चोट लागेको घुँडा चाहिँ दुखिरहेछ, तर पनि घुम्नुपर्छ। ठ्याक्कै यहाँ घाम लाग्दो रहेछ है।
त्यहाँ जानु
कता मा यताबाट के त
केटाहरू आएकै थिएन।
बाटो बिर्सिन्छ त फेरि केटाहरू।
तल गएर त्यहाँ हुन्छ है।
एकछिन यहाँ पर्खिनु पर्यो।
के बस्नु
ल अब हामी चाहिँ यहाँ केटाहरूलाई पर्खिने, आएको छैन केटाहरू।
हो
मान्छेको च्यान हो,
हो, डरै लाग्छ हौ।
मान्छेको च्यान रहेछ यहाँ। वाह
त्यही भएर डर त डर।
यहाँभित्र छिर्नु छ।
तर यिनीहरूको चाहिँ कस्तो तल नजान्ने क्या
ल फाइनली हामी जस यो ठाउँ यो एरियाको टापुमा आइयो। जस नेपालमा बनाउनु पऱ्यो भने चाहिँ रेस्टुरेन्ट टाइप यस्तो खालको बस्ने होइन, यस्तो ठाउँमा चाहिँ बनाउन पायो भने चाहिँ होइन। ऊ आमामामा ल हान्नु पर्ला जस्तो छ फोटो, मेरो पनि हानिदिनु। अब यता छिर्ने है, पिङहरू छ यता हेर्ने। ल अहिले पहिला यहाँ फोटो सेसन सकिहालौँ। फाइनली यो हामी घुम्दै गरेको ठाउँको जुन हुन्छ नि मेन टापु, त्यहाँ चाहिँ आइपुग्यो। यो यसको चाहिँ जस्ट रिल्याक्स हुने ठाउँ है। अहिलेको त्यति खासै ठाउँ त घुमेको छैन होइन, रिल्याक्स गर्ने ठाउँ। केटाहरूले फोटो खिच्दैछन्, विष्णु अनि त्यसपछि हाम्रो क्षितिज दाई। राम्रो छ नि सी, यता पनि सी होइन, I mean समुद्र, यता पनि समुद्र। अनि यहाँ ठुलो हाट हो, ठुलो मन भएको ठाउँ यो चाहिँ स्पेसली। केटाहरू बल्ल आउँदैछन् त्यहाँ, कहाँ गए, झर्दैछन् माथिबाट यहाँ पर। यहाँबाट चाहिँ अब भ्यू दामी छ नि।
केटाहरू आयो बल्ल।
बल्ल आयो यिनीहरू। खिच्दा मेरो तपाईँकोबाट खिचिदिनु त, पछि सेयर गर्नुपर्छ।
निकाल्ने मेरो फोनले आज।
क्यामराम्यानको भन्नु न।
ए फोटो सेसन हुँदैछ यहाँ। मोडल यता हाम्रो यो मोडल होइन, पुरा हाटमा है। आमामामामा ऊ वा हाटमा हाट।
कडा बनाइदियो त यार।
फोटोग्राफर यहाँ चाहिँ।
ल हामी उयो गरौँ न, सबैले फोटो खिचौँ, ग्रुप फोटो, सामाजिक फोटो खिचौँ,
के गर्ने? ए ग्रुप फोटो, सामाजिक फोटो खिच्यो।
सामाजिक आर्थिक राजनीतिक।
कस्तो आएछ फोटो?
तपाईँ खिच।
ए
यहाँ बस्नु। हार्ट चिन्ह देखाएर
अशोक, यो कुन डाँडा, कुन डाँडा हो यो? लभली डाँडा। तिमी कहाँ बसेको छ? ल पार्क। किस अस्ति किस गएर आयौँ। ठिक छ। ऊ केटाहरू
तिमी आफै हल्लिँदैछ, म यता अगाडिबाट बनाइदिन्छु।
किस गएर आयो। टिकटक चल्दैछ यता, यता पनि टिकटक चल्दैछ।
यसमा त म बनाउँछु।
यिनीहरूले कपिराइट क्लेम ल्याउँछ मेरो भ्लगमा, मलाई थाहा छ। ल आजको यता छ, अब रिटर्न गएर के के गर्नु छ अब हेर्ने, खाना खाने होला। भाइरल हुन्छ, भाइरल हुन्छ। ओहो ओहो।
के सोचे जिन्दगीमा के भयो आज।
अँ अँ ओइ अँ ओइ
पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
बुढो कोही देखेको छैन यहाँ? यहाँ कोही बुढो देखेको छ त?
के भन्छ?
ए यहाँ कोही बुढो देखेको छैन नि होइन? खोइ गीत खोइ है, गाएन त। गुराँसको फेद मुनि दियो। हो को यो? को यो? अहै
मेरो मन
झुल्यो तिम्रो मनैमा दिनुपर्छ बेला बेला। यहाँ डाँडा चढ्नुपर्ने छ सिँगी।
माया बिरानो हो, बिरानो भएर
ओहो ओ
माया बिरानो हो, बिरानै भएरै गयो आजसम्म।
तरिका वाह, सरप्राइज भएछ।
काली ओह्राली गर्दै
अँ
डाँडा काँडा चढ्दै आधी बेरीसँग लड्दै।
हो, सब ह्यान्डसम ह्यान्डसम छ।
अनि बुढो भयो भन्छ। के भन्छ? फाइनली पिकमा आइयो, फेरि अर्को डेस्टिनेसन। नेपाली साराम, नेपाली साराम, नेपाली केटाहरू भेट्यो भने, नेपालको केटाहरू सबै भेट्यो भने नेपाल नेपाल भन्नुपर्छ क्या, अनि मजा आउँछ। ओ हो, अब अर्को डेस्टिनेसन यो। हो है तरिका यो ठाउँमा यो है, हेर्नु घुम्ने ठाउँ, रिल्याक्स हुने ठाउँ। गाडी सुको खाने पानी त छैन, पानी बोकेर घुम्नुपर्ने रहेछ। माथि हेरौँ न पार्कमा के के छ। खाने पानी त हुँदैन भाइ। ए, बच्चाहरूको खेल्ने पार्क यहाँनिर। वाह खोइ वाह, यहाँ चाहिँ दामी छ नि बच्चाहरू खेल्ने ठाउँ। हाम्रो यही छेउमै, हामी कहीँ पर चाहिँ घुम्न गएको होइन, हाम्रो होस्टेल छेउमै छ क्या। गले सानो सानो भयो क्या त्यहाँबाट। कहाँ त्यो धारा हेरेको तैँले? हात सात धुने हो। छैन छैन, अब यहाँ मुनि नै गएर खानुपर्छ। फाइनली केटाहरू गलेको अवस्था गीत गाएर। त्यो यो माथि टपको हो नि, माथि टपको हामी अब मुनि झर्दैछौँ होइन, होस्टेल अहिले जाने। माथि टपको यहाँ कन्ट्रीको फ्ल्याग्सहरू छ कि, सो कुन कुन कन्ट्री छ हेरौँ। फुराङ्सु, मिगुक and Russia, sorry Russia and चुङ्गुक। यस्तो गर्दै गर्दै हाम्रो नेपालको कहाँ छ हेर्छु ल म। नेपालको थोगिल छ, रोमानिया छ होइन, ओ इन्डो पनि छ, कि इन्डो छ, किनभने नेपाल अप्छ, इन्डो इन्डिया छ, किन नेपाल अप्छ, क्यानाडा, क्यानाडा 10 있어요। 와, नेपाल 왜 없어? 멕시코, 멕시코도 있어. नेपाल 없어요. 몰라. 여기 많은 나라 있어. 그런데 नेपाल 없어. 왜? 축구 하고 있어. 축구. 친구들이 저기 운동하고 있어. 운동장 있어요. 여기. 이거 운동장 있어요. 여기 친구들이 운동하고 있어. 친구 어디야? 친구 어디야? 아, विष्णु, विष्णु, ओइ विष्णु, गइसक्यो केटाहरू, केटाहरू अघि गइसक्यो। 친구들이 갔어요. 아, finally हामी डाँडा साँडा सबै कट्यौँ। अब जुन हाम्रो सहर छ कोरियाको खजे होइन, खजे सहर, हाम्रो सहर होइन, खजेसी।
मेरो त लास्टै अनि कपाल लामो भएर होइन, कपाल लामो ह्यान्डसम त पुरै।
ह्यान्डसम आएको छ नि, सेम कोरियनदेखि चाहिँ अर्को अर्को च्याउँदैछ ऊ।
I'm pure Nepal.
Pure Nepali.
नराम्रो नराम्रो बोलिरहेको
I am pure के अरे
त्यता कहाँ को हो को
उजुबेकिस्तान, उजुबेक
ऊ इन्दो साराम।
저는 우즈베키스탄
जाऊ जाऊ जाऊ।
ल
사람입니다. 아니 스리랑카.
श्रीलङ्का साराम। हामी अब सिटीमा छिर्यौँ, अब सपिङ गर्नु छ सरलाई अलिकति। अनि आज बेलुकाको प्लान
बेलुकाको प्लान छ होला नि, के हो विष्णु सर? को हो विष्णु सर?
मलाई सोध्नुहुन्छ यार, के गर्ने?
सबैले अब गर्ने कि मिलेर बनाएको।
होइन, यता अब यता होइन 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 विष्णु होइन, अनि थापा अनि हाम्रो स्वराज हाम्रोतिर आएको छ भनेपछि हामी चारजनाले गर्ने
होइन
होइन
होइन, प्लान गर्ने भनेको अरू बिचमा के के छ त त्यो न भिडियोमा त्यो नभनौँ।
प्लान त यी सबै मिलेर गर्ने।
सबैले पैसा उठाएर लाने।
होइन पैसा एकै पैसा हुनुपर्छ।
मैले खुवाएँ भन्नु नै।
होइन ओ, मतलब केटाले रक्सीको कुरा गर्छ कि भनेर डर लाग्यो क्या। को यो को कसले बोलो?
के भन्दैछ यिनीहरूले? सिटीमा छौँ हामी, अलिकति अब सपिङहरू गर्नु छ, के के छ बेलुकाको प्लान होइन। अब अलिकति कोरियामा छौँ, अलिअलि त रमाइलो भइहाल्छ। सबैजना मिलेपछि क्लोथ सप, कपाल काट्ने ठाउँ उयो। ओइ राई, स्वराज, स्वराज यहाँ छ त कपाल काट्ने, कपाल काट्ने, कपाल काट्ने छ त्यहाँ। वा यसलाई हुन्छ रनिङ, कस्तो भाग्यो यार। के अरे विष्णु, विष्णु के अरे, के अरे? कपाल भनेको नि कपाल। म चाहिँ पाल्ने हो अब कपाल, अलिक केयर गर्न थालेको छ कपालको, अब मजाले पालिरहेको छ कपाल। विष्णु अगाडि जानु, अगाडि जानु। ए तेरिका हाइट मिलेन।
त्यस्तो छिटो गर्नु भयो।
चिसोमा चिसो खान्छ नि, के को जाडो हुनु। यहाँ चाहिँ ओछ्यान दोकान, यो चाहिँ ओछ्यान दोकान हो,
यस्तैमा यस्तै बेड लिएर जाऊ क्या त।
रुम होइन घर।
यो को म
कपाल काट्ने ठाउँ भेट्यो?
यहाँ तल नि छ कि हामी ओप्पोमा आएनौँ त।
ए अँ पाइसक्यो नि त।
मात्र हुने हो भने कहाँ
अनि
के काटिदिने कि यहाँ काट्दा हुन्छ?
ढाई आइसक्यो।
कहाँ यो अरू
म चाहिँ कपाल काट्न जाँदैछु। नजाने? ए ल यताबाट जाउँ न, ठिकै यताबाट ठिक हुन्छ। यताबाट दुईजना कपाल काट्न जाने यहाँ पर, अनि हामी चाहिँ यता। ल ल ल हामी हुन्छौँ, कल गर न। अब दाइजो छिर्ने हामी। Healthy and beauty. ओप्पो नै हो, यस्तो हुन्छ के पसलहरू होइन।
के टु ए
अनि ब्रान्ड के सिधै कति
ब्ल्याक ब्रान्डेड ब्ल्याक
यहाँ कति मान भन्दा पनि फालमान बेगमान त्यस्तो हुन्छ क्या, कस्तो हुँदैन।
मैले सिममानका जुत्ता लगाइसकेँ नि, यहीँ किने।
वाह सिममान, वाह
यस्तो यस्तो गरेर देखाउ।
त्यो सिपमा हुने
सबै ब्रान्डकै हुन्छ।
भाउ तार
अस्ति हामीले त्यहाँबाट मैले एक सेट उयो मात्रै लगाएको थिएँ, I mean त्यो ट्र्याक सुट, त्यही लगभग नेपाली 20,000को पऱ्यो कि,
कति हजार कति हजार सिपमा हुने
10,000।
20-22 हजार जति पऱ्यो कि नेपाली। सो it's okay, अब कमाइ अनुसार ठिकै हुन्छ, कमाइ अनुसार यहाँ खर्च त्यस्तै हुन्छ। यहाँ हो कफी,
अँ यघि
यो कफी छ, लिउँ न, भित्रै बसेर खाने हुन्छ।
हामी कफी भित्रै खाने।
अब कस्तो कफी भन्यो भने यहीँ अर्डर दिनुपर्छ त। छ यो बसौँ
पुरा हवाले लेट्ने रहेछ।
यहाँ कफी अर्डर गर्न आएको, कफी अर्डर गर्ने, कफी खाने। यो छ हाम्रो मेन्यु।
कफीमा त छैन क्या।
किन्न भने
अब हामी कफी खान छिर्यौँ यहाँनिर, कफी खाने। टक्क फाइल अर्डर गरेको छ। अब के आउँछ, चिसोमा चिसै खाइदिउँ न, के म त यसै रुगा लागेको छ, यसै रुगा लागेको छ होइन, यसरी पनि रुगा लाग्नु नै छ, रुगा लागोस्। हिँड्दा हिँड्दा ढाड दुख्यो।
आजको त लास्टै रमाइलो क्या।
अनि के छ त भाइ, तेरो एक्सपिरियन्स कस्तो रह्यो आज घुमेको
कथाले माया जस्तो टिकटक पनि बनाइयो।
होइन? अनि त्यसपछि
मजा छ जे उकालोको रमाइलो।
नेपाल घुमे जस्तै भएन
सही छ।
हाम्रो। अब टाइम लाग्छ आउन। ल हाम्रो फाइल जुस आइपुग्यो, स्ट्र।
त्यो संसारमा के अघि नै भेट भयो
10 वर्ष पुगेकोहरू त होइन होला,
ए हो त।
तर यो पानी जस्तो आउनु पर्ने।
फेरि एकचोटि रुगा लाग्ने भयो।
चिसो त्यति साह्रो पच्दैन है।
हाम्रो हावापानी अर्कै छ। हेलो, बल्ल आइपुग्यो होस्टेल। आजको अब भरेको खानासाना छ, तर सपिङ के के गरेर देखाउँछु ल। आज सबैजना भेला भएको छौँ, आज यहीँ खाने, सबैजना रमाइलो गर्ने। के के ल्याएको छु देखाउँछु ल। यहाँबाट पहिला धनियाँबाट सुरु गर्छु। ए, यो धनियाँ कतिको हो? यहाँ 3900 है, 3980 रुपियाँको धनियाँ। ए, कति छ हेर्नु है। त्यसले भेट्यो। यो चाहिँ सुँगुरको मासु कतिको होला? सुँगुरको मासु यहाँ चाहिँ, यहाँ प्राइस छ 11,000, 1300 कति छ। यो कुखुराको मासु धेरैजना छौँ है, नआत्तिनु, धेरैजना, एक्लैको लागि होइन। कति छ हेर्नु। त्यसपछि यो पनि सुँगुरको मासु, यो पनि 11,000। यो चाहिँ अलिकति सस्तो रहेछ, यो महँगो रहेछ, कस्तो अचम्म लाग्यो। अनि यो चाहिँ कागती है, कागती। अनि फेरि अर्को सरप्राइज, कुखुराको मासु। यति ल्यायो। अनि साथीहरूले बियर पनि खाने भनेर बियर उता कोठामा छ, जुस खानेलाई जुस छ उता कोठामा। आजको पकाइ डह्रो हुन्छ, रमाइलो हुनेवाला छ है। यसको चाहिँ 300 रुपियाँ पर्छ नि फेरि, यसको 300 वान लिन्छ कि, लिटरली 300 वान लिन्छ यसको। अब पकाउने के छ रमाइलो तपाईँहरूसँग सेयर गर्छु। केटाहरूले पकाउँदैछ क्या रुममा, हेर्छु ल के पकाउँदैछ। हाम्रो भाँडा सानो भयो, त्यही भएर आधी माथि आधी तल पार्नु।
चिनाएको थियो।
वाउ,
तर मजाले
बिहान समय यस्तो बिजी छन् केटाहरू। चिया गएर न चिया।
रोस्ट, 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 रोस्ट।
रोस्टको चाहिँ फोटो भिडियो
रोस्ट बनाउने मान्छे ऊ। अशोकको त काण्डै छ आज। भिडियो देखाइदिउँ सबैलाई। ल।
क्षितिज दाइको चाहिँ बडा खतरा थियो कि।
त्यो डिलिट गरिदिइहाल्यो। यस्तै छ हाम्रो।